तपाईँले आजसम्म कति पटक भोट हाल्नुभयो होला है? हरेक पटक भोट हाल्दा यो पटक त फरक हुन्छ भन्ने सोच तपाईँलाई पनि लाग्यो होला, तपाईँमा पनि आयो होला। अब आउने चुनावमा पनि यस्तो लाग्दैछ होला, लाग्छ होला। तपाईँले खोजेको जस्तो सडक बनेन, अस्पताल बनेन, स्कुल बनेन, बिजुलीको समस्या टरेन, बजारमा जागिर मिलेन, तर पनि तपाईँ अब त राम्रो होला भन्ने आशले फेरि उही पार्टीलाई भोट दिनुहुन्छ। यो लुप हरेक पटक दोहोरिरहन्छ, घुमिरहन्छ। किन? तपाईँ मूर्ख भएकाले हो? होइन। यहाँ तपाईँको दिमागले खेल खेलिदिन्छ, तपाईँलाई जादु देखाइदिन्छ। जब तपाईँको विश्वास र वास्तविकता मेल खाँदैन तब दिमागमा असहज अवस्था पैदा हुन्छ। यसलाई कग्निटिभ डिसोनेन्स भनिन्छ, दिमागको असहज अवस्था। तपाईँको दिमागले किन यस्तो गर्छ र यसबाट कसरी बाहिर निस्कने, हाम्रो मतदान गर्ने अधिकारलाई सही तरिकाले कसरी प्रयोग गर्ने, तपाईँसँग केही कुरा सेयर गर्ने कोसिस गर्छु। यो नेता राम्रो छ, यसले विकास गर्छ भनेर हामीले पटक पटक विभिन्न समयमा हाम्रो लागि चाहिँ नेता चुन्यौँ। 5 वर्ष बित्यो तर महसुस हुने गरेको केही पनि डेभलपमेन्ट भएन। अब फेरि चुनाव आयो। अब अहिले तपाईँसँग दुईवटा विकल्प छ। पहिलो विकल्प, म गलत थिएँ भनेर स्वीकार्ने। अर्को, बहाना। म गलत थिएँ भनेर स्वीकार्दा तपाईँलाई लाज लाग्छ, मैले दिएको मतको मैले नै अनादर गरेँ जस्तो लाग्छ। आफूलाई गलत मान्नुभन्दा बहाना बनाउनु सजिलो हुन्छ। यसो गर्दा तपाईँको आत्मसम्मान पनि बच्छ अनि दिमागले जादु देखाइदिइहाल्छ। सोच विचार नगरी आत्मरक्षामा उत्रिन तपाईँलाई दिमागले निर्देशन दिन्छ। अनि तपाईँले के भन्नुहुन्छ थाहा छ? त्यो बेला अरू कुनै अप्सन नै थिएन। कग्निटिभ डिसोनेन्सको समस्याले पटक पटक गलत नेतृत्व चुन्ने सम्भावना बढाउँछ। नेपालमा सालाखालाक 1 करोड 90 लाख हाराहारी चाहिँ मतदाता परिचय पत्र वाहकहरू छन्। तीमध्ये झन्डै 40% मानिसहरूलाई यो समस्याले छोइराखेको छ, दिमागले जादु देखाइदिइराखेको छ उनीहरूको। यो भनेको 75 लाख हाराहारी मान्छेहरू हो। 75 लाख भन्दा बढी मान्छेको मत दिमागको जादुले गलत ठाउँमा खसाल्ने सम्भावना बढाइदिएको छ। यसो भनिराख्दा यो इन्डिभिजुअल प्रब्लम हो भन्न खोजेको होइन, यो डेमोक्रेसीकै संरचनागत समस्या हो। कग्निटिभ डिसोनेन्सका बेलामा दिमागमा के हुन्छ बुझौँ है त। लाखौँ वर्ष अघि हाम्रो पुर्खा चाहिँ जङ्गलमा थिए, यो सबैलाई थाहा भएकै कुरा हो। त्यसबेला जीवन शिकारमा अडेको थियो, सबैले एकैपटक शिकार गर्न व्यवहारिक पनि थिएन अनि सुरक्षित पनि हुँदैन थियो होइन। तब शिकार गर्न ग्रुपमा कौशलपूर्ण अगुवालाई चाहिँ नि अघि लगाउने अनि उनले लिएको निर्णयमा चाहिँ अरू मान्छेहरू, अरू जनाहरू हिँड्ने गर्दा यो प्रक्रियाले चाहिँ हाम्रो पुर्खालाई के सिकायो र हाम्रो पुर्खाले के थाहा पायो भन्दाखेरि लिडरसिपलाई फलो गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पायो। तर खेल चाहिँ कहाँनिर सुरु भयो भन्दा नि, ती अगुवाले लिएको कुरो गलत हुँदाखेरि ती अगुवाले खेल खेल्थे। मानौँ ती अगुवाले लिएको डिसिजन गलत भयो, कसरी भनेर बुझौँ है त। बाटो सुरक्षित भएन, शिकार पनि मिलेन होइन। शिकारमा गएको समूह नै झन्डै जनावरहरूको शिकार बन्ने अवस्था आयो होइन। यस्तो अवस्थामा चाहिँ के गर्ने? अब ती कौशलपूर्ण अगुवाले अब ग्रुपमा अगाडि के भन्ने त? म गलत थिएँ सरी भनेर भन्न त उनले सक्दैन, भन्दैन। यदि उनले आफू गलत भएँ, आफू गलत प्रमाणित भएँ भनेर ग्रुपमा भन्यो भने त, माफी माग्यो भने त उनले ग्रुपबाट ट्रस्ट नै गुमाउँछन् अनि अगुवा भइराख्नु पनि उनी पाउँदैनन्, उनको लिडरसिप खोसिन्छ, सर्भाइभल पनि के हुन्छ, खतरा बढ्छ। अब दिमागले यहीँनिर जादु देखाइदियो। उनले त्यहाँ दिमागले देखाएको जादुलाई विश्वास गरे भने उल्टै उनीप्रति मान्छेहरूको सम्मान बढ्ने भयो, मान्छेका मनमा उनका लागि ठाउँ विस्तार हुने भयो। अब ती अगुवाले यस्तो अवस्थामा बाटो त सही थियो तर मौसम नै खराब भयो भन्यो भने उनको के हुन्छ, फेस बच्छ, लिडरसिप पनि रहिरहन्छ। यस्तो घटना लाखौँ हजारौँ सालसम्म चल्यो अनि हाम्रो दिमागले के सिक्यो भने कमी कमजोरी वा गल्ती मान्नु देखाउनु खतरनाक हुन्छ, खतरापूर्ण हुन्छ। तर बहाना बनाइयो भने के हुने रहेछ, सुरक्षित। यही जादुको पुरानो सफ्टवेयर हामी आज पनि चलाइरहेका छौँ। त्यसकारण हाम्रो दिमागमा कग्निटिभ डिसोनेन्स आज पनि छ। कग्निटिभ डिसोनेन्सका बेला दिमागमा एक्ज्याक्टली हुन्छ चाहिँ के त? मानौ पोलिटिकल डिस्कसनका बेला कसैले तपाईँलाई भन्यो, तपाईँको पार्टीले त काम नै गरेन। तुरुन्तै 500 मिली सेकेन्डभित्रै तपाईँमा 3 स्टेपमा चाहिँ संवाद चलिसक्छ। पहिलो स्टेपमा दिमागमा घन्टी बज्छ, डेन्जर, मेरो चोइसमाथि आक्रमण भयो, अट्याक भयो। दोस्रो स्टेपमा बडीमा तपाईँको टेन्सन विकास हुन्छ, शारीरिक रूपमा तपाईँ असहज महसुस गर्न थाल्नुहुन्छ। अनि तेस्रो स्टेप सुरु भइहाल्छ, अनि तपाईँको बचाउ मोड अन हुन्छ, तपाईँको दिमागले एक्सक्युज खोज्न थालिहाल्छ। यी सबै गतिविधि तपाईँलाई थाहा हुनुभन्दा पहिले नै तपाईँभित्र भइसक्छ। आ गर्दा अहङ्कार बुझ्नुपर्छ भन्ने नेपाली समाजमा परिवारको नाक काटिने डरले हामी हाम्रो मत फेर्न सक्दैनौँ। परिवारको अगुवाको सल्लाहले हाम्रो मतको दिशा देखाउँछ। आफै छान्न आँट पनि हामी गर्दैनौँ। हामीलाई आफ्नो रोजाइ गलत भयो भने सत्य स्वीकार्न के हुन्छ? गाह्रो हुन्छ। लहलहमा लाग्न सजिलो हुन्छ। हामी उही उम्मेदवारलाई पटक पटक भोट दिन्छौँ। अझ के भन्छौँ त्यसमाथि भने मेरो बुवाले पनि यही पार्टीमा भोट दिनुहुन्थ्यो, हजुरबुवाले पनि भनेर मतदानलाई हामी के बनाउँछौँ? परम्परा जस्तो बनाउँछौँ। हामी भावनात्मक प्राणी न हौँ। हामीलाई पार्टीका नेता आफ्नै मान्छे जस्तो लाग्छ, पार्टी एक्सटेन्डेड फ्यामिली जस्तो मान्छौँ। यी सबै कुराले कग्नेटिभ डिसोनेन्सलाई 10 गुणा बढी बढाउँछ। आजको दिनमा यसलाई अझ बलियो बनाउने काम सोसल मिडियाले गरिरहेको छ। फेसबुक फिडमा आफ्नै पार्टीको मात्र न्युज आउँछ। वाट्सएप ग्रुपमा विपरीत ओपिनियन कसैले राख्यो भने ग्रुप नै छाडिदिनुपर्छ। यस्तो अनेक कुराले तपाईँलाई बबलभित्र राखिरहेको छ। बाहिरको रियालिटी देख्न नै दिएको छैन। तपाईँ स्वतन्त्र छु भन्दा भन्दै पनि स्वतन्त्र हुन पाउनुहुन्न, सक्नुहुन्न। आखिर यो समस्या किन हुन्छ त? यो प्रश्नको उत्तर जान्नुभन्दा पहिला एउटा प्रश्नको उत्तर जान्नुपर्छ। डेमोक्रेसीको बेस के हो? इन्फर्म चोइस होइन, जानकारीमा आधारित निर्णय होइन। तर कग्नेटिभ डिसोनेन्सले के दिन्छ भन्दा तपाईँले गलत निर्णय गर्नुभयो भने त्यसलाई स्वीकार्नुको सट्टा बहाना बनाइदिन्छ। गल्तीबाट सिक्नुको सट्टा बहानालाई प्रमाणित गर्नेतिर तपाईँको ध्यान जान्छ। फलत तपाईँ फेरि उही गल्ती गर्नुहुन्छ। अनि रिजल्ट के हुन्छ थाहा छ? खराब नेता पटक पटक चुनाव जित्छन्, कहिल्यै हार्दैनन्। करप्सन कहिल्यै रोकिँदैन। अनि सिस्टम भन्छौँ नि हामी, सिस्टम कहिल्यै सुध्रिँदैन। यो हामी एक्ला एक्लैको प्रब्लम चाहिँ होइन, हामी सबैको दिमागले यस्तो खेल खेल्छ, जादु देखाइदिन्छ। उसको स्वाभाविक काम हो यो, तर यो जादु डेमोक्रेसीको लागि भने अत्यन्त खतरनाक छ। यसबाट बाहिर निस्कन सकिएन भने खराब नेता सधैँ सत्तामा नै हुन्छन्, कहिल्यै हार्दैनन्। करप्सन कहिल्यै पनि रोकिँदैन, सिस्टम कहिल्यै पनि सुध्रिँदैन। अब सल्युसन के त? तपाईँसँग सजिला 3 स्टेपको उपाय सेयर गर्ने कोसिस गर्छु। पहिलो स्टेप, विषयलाई महसुस गर्न सिक्नुहोस्, पहिचान गर्न सिक्नुहोस्। काहीँ पोलिटिकल कुरा हुँदा डिफेन्ड गर्न थाल्नुभयो भने मेरो दिमाग जस्टिफाई गर्ने मोडमा गयो भन्ने थाहा पाउनुहोस्, बस थाहा मात्रै पाउनुहोस्, नोटिस गर्नुहोस्। नोटिस भयो नि छोडिदिनुहोस्, त्यो नै काफी छ। तर राति सुत्नु अगाडि चाहिँ 2 मिनट यसो सोच्नुहोस्, म कहाँ कहाँ डिफेन्सिभ भएँ आज, उत्तर खोज्नुहोस्, किन यस्तो गर्ने त? यस्तै तपाईँमा विषयलाई महसुस गर्ने र विषयको गाम्भीर्यतालाई पहिचान गर्ने क्षमता बढाउँछ। यो कुरा राजनीतिमा मात्रै होइन, दैनिक जीवनमा पनि लागू गर्न सकिन्छ। दोस्रो स्टेप चाहिँ के हो भन्नुहुन्छ भने 5 सेकेन्ड रोकिनुहोस्। जब डिफेन्ड गर्ने मोडमा गएँ भन्ने थाहा पाउनुहुन्छ नि, 5 सेकेन्ड पज भइदिनुहोस्, गहिरो सास लिनुहोस्। तपाईँको इमोसनल पार्ट 3 सेकेन्डमा नै चरम अवस्थामा पुगिसक्छ। 5 सेकेन्ड वेट गर्नुभयो भने तपाईँको लोजिकल पार्ट एक्टिभेट हुन्छ। इक्जाम्पल हेरौँ है त। तिम्रो पार्टीले कामै गरेन, तपाईँ तुरुन्तै डिफेन्ड गर्ने तपाईँको पुरानो प्याटर्नमा आउन सक्नुहुन्छ। अब यस्तो अवस्थामा तपाईँले के गर्नु पर्यो भन्दा 5 सेकेन्ड पज भइदिनु पर्यो, अनि मात्रै रेस्पोन्ड गर्नु पर्यो। यो सानो कुरा हो, अत्याधिक सानो कुरा हो, तर यसले रिजल्ट चाहिँ असाधारण दिन्छ। तेस्रो स्टेप भनेको चाहिँ आफैलाई 3 प्रश्न सोध्नुहोस्। पोलिटिकल डिसिजन लिनु अगाडि के केही प्रश्न सोध्नु पर्यो आफूले आफूलाई। पहिलो के सोध्नु पर्यो भन्दा, म ट्रुथ खोज्दैछु कि भ्यालिडेसन खोज्दैछु? सत्य चाहन्छु कि कन्फर्मेसन चाहिरहेको छु म? दोस्रो प्रश्न के सोध्नु पर्यो भन्दा, मेरो नजिकको मान्छेले यो डिसिजन गरेको भए उसलाई म के सल्लाह दिन्थेँ भनेर तपाईँले आफैले आफूलाई सोध्नु पर्यो। तेस्रो प्रश्न चाहिँ के हो भन्दाखेरि, 5 वर्ष पछाडि पनि म यो कुरामा विश्वास गर्छु कि गर्दिनँ, विश्वास राख्न सक्छु कि सक्दिनँ भनेर तपाईँले आफूले आफूलाई सोध्नु पर्यो। यसले तपाईँलाई अहिले तपाईँले कम्फर्टको कुरा चाहिरहनु भएको या भविष्यको लागि नै सोचिरहनु भएको छ भन्ने कुरा चाहिँ थाहा दिन्छ। यी तिनवटा क्वेसन्सहरू चाहिँ तपाईँले सक्नुहुन्छ भने आफ्नो फोनमा नोट गर्नुहोस्। हरेक इम्पोर्टेन्ट डिसिजन अघि याद गर्नुहोस्। यसले तपाईँलाई डिसिजन लिनको लागि धेरै ठुलो सहयोग गर्न सक्छ। तपाईँको दिमाग मोबाइल फोन जस्तै हो। हेर्नुहोस्, कग्नेटिभ डिसोनेन्स भनेको ब्याकग्राउन्डमा चलिरहेको एप हो, एप्लिकेसन हो। तपाईँलाई थाहै नदिई यसले ब्याट्री सकाइदिन्छ, तपाईँको मेन्टल इनर्जी वेस्ट भइरहेको हुन्छ। त्यसकारण आफ्नो अवेरनेसलाई एडमिन बनाउनुहोस्, पासवर्ड बनाउनुहोस्, सेटिङमा जानुहोस्, नचाहिने एप आइडेन्टिफाई गर्नुहोस्, फोर्स स्टप बटन थिचिहाल्नुहोस्। तपाईँको दिमागलाई तपाईँले नै कन्ट्रोल गर्नुहोस्। हिजोको दिनमा हाल्नु भएको भोटको दुरुपयोग भयो भन्ने महसुस भएको छ भने तपाईँले एउटा काम गर्नै पर्छ, त्यो हो आफैलाई माफ गर्ने, मेरो रोजाइ गलत थियो भनेर स्वीकार्ने। त्यसपछि तपाईँले पास्ट डिसिजनबाट सिकेर फ्युचर चोइस गर्न सक्नुहुन्छ र तपाईँको चोइस बेटरै हुन्छ। आम नेपालीले कग्नेटिभ डिसोनेन्सको प्याटर्न बुझ्ने हो भने तुरुन्तै हाम्रो डेमोक्रेसी ट्रान्सफर्म हुन्छ। इन्फर्मड भोटरले गर्दा लिडर अकाउन्टेबल बन्छन्। कन्सियस सिटिजनले वाचडग हुँदा, वाचडगको भूमिका निर्वाह गर्दा सिस्टम इम्प्रुभ हुन्छ। नेपालको फ्युचर हामी नेपालीको हातमा छ, तर पहिले तपाईँको, मेरो अनि हाम्रो दिमागमा छ।